युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म यहाँहरूलाई घरमै मोमो कसरी बनाउने, तपाईँ कहाँ मिक्सर छैन, मोमोको किमा बनाउनको मेसिन छैन भने पनि म कसरी मोमो बनाउने भन्ने बारेमा आज यहाँहरूलाई सिकाउन गइरहेको छु। यो हो बोनलेस चिकन। यसमा स्किन पनि छैन, बोन पनि छैन, हड्डी र छाला बिनाको बोनलेस चिकन हो। तपाईँले छालासँगको पनि बनाउन सक्नुहुन्छ। यसलाई सुरुमा यहाँहरूले चाहिँ एकदमै पातलो गरेर स्लाइस गरेर काट्नुहोस्। यसरी एकदम पातलो स्लाइस गरेर काट्नुहोस्। यसरी सजिलै काट्न सक्नुहुन्छ यहाँहरूले। यसरी यो बोनलेस चिकन सजिलो पनि हुन्छ। अब यसलाई फेरि यसरी फर्काएर फेरि यसरी काट्नुहोस्। छुरी चाहिँ एकदम लामो लाग्ने भयो भने सजिलो पनि हुन्छ। मेरो छुरी लाग्छ, मजाले काट्छ। ल हेर्नुहोस् है, अब यो भयो सानो सानो पिस भयो। अब यसलाई जम्मा गर्नुहोस्। जम्मा गरिसकेपछि अब यसलाई यसरी मजाले फेरि यताबाट सबैतिरबाट चारैतिरबाट काट्नुहोस् यसरी। अब यसलाई फर्काउनुहोस्, फेरि काट्नुहोस् यसलाई। यसरी काटेपछि यो मसिनो हुन्छ एकदम। यसरी मजाले काट्नुहोस्, घुमाइ फिराइ यसलाई काट्नुहोस्, फेरि पल्टाउनुहोस्, फेरि काट्नुहोस्। देखिसक्नु भएको छ, यो लगभग किमा भइसकेको छ। यसरी यो किमा चाहिँ रेडी भयो। ल हेर्नुहोस् है, किमा चाहिँ मजाको रेडी भएको छ। अब यसलाई म यता सार्छु। फेरि अर्कोलाई पनि त्यसै गरी पातलो स्लाइस गर्नुहोस् यसरी। फेरि यसलाई यताबाट अघि जस्तै यसरी यसलाई मसिनो टुक्रा बनाउनुहोस्। अब फेरि कुट्नुहोस्। यदि तपाईँहरूले छालावाला मासुको बनाउँदै हुनुहुन्छ भने छालालाई चाहिँ छुट्टै काट्न पनि सक्नुहुन्छ। यसरी मजाले कुट्नुहोस्, पल्टाइ पल्टाइ क्रम चाहिँ दोहोरिरहन्छ यसरी नै। यो चाहिँ खास गरी बोनलेस, फ्याटलेस र स्किनलेस मासु हो। यो चाहिँ सादा मोमो बनाउनुको लागि युज गरिन्छ यसलाई भने। तपाईँलाई जुसी मोमो बनाउनु मन छ भने जुसीको लागि पनि म अहिले केही प्रक्रियाहरू थप गर्नेछु, तपाईँहरूलाई देखाउनेछु। यसरी ल हेर्नुहोस् है, यसरी यो किमा चाहिँ रेडी भयो, यो पनि रेडी भयो। किनकि ब्रोइलर कुखुराको मासु चाहिँ छिटै काटिन्छ, छिटै कुटिन्छ। यो पनि रेडी भएको छ। कतै कतै पिस देख्नुभयो नकाटे जस्तो लाग्यो भने फेरि दोहोऱ्याउनुहोस्, तेह्र्याउनुहोस्। मेरो चाहिँ रेडी भइसक्यो। यसरी नै हेर्नुहोस् है, यो पनि रेडी भइसक्यो। अर्को पनि यसरी कन्टिन्यू। मेरो लगभग लगभग हेर्नुहोस् है किमा है, लगभग लगभग किमा चाहिँ रेडी भइसकेको छ है किमा है। अब यहाँ दुई पिस छ बाँकी, यसलाई पनि गरिहालौँ। पातलो, एकदम पातलो जति सक्नुहुन्छ। तपाईँहरू कुक हो भने त तपाईँले अझै पातलो काट्नुहुन्छ मैले भन्दा। मेरो खासै राम्रो कटिङ चाहिँ छैन, कोसिस चाहिँ गर्छु मैले यहाँहरूलाई जे होस् घरमा सजिलै यामी मोमो कसरी बनाउने भन्ने कुरा चाहिँ सिकाउँ भनेर आफूले जानेको कुरा कोसिस गरिरहेको छु। कृपया यहाँहरूलाई भिडियो कस्तो लाग्छ, मेरो यो प्रक्रियाहरू कस्तो लाग्छ, त्यसलाई चाहिँ यहाँहरूले तलको कमेन्ट बक्समा सरल सभ्य भाषामा चाहिँ कमेन्ट गरिदिनु हुनेछ भन्ने म आशा गर्दछु। हेर्नुहोस् है, यसरी पहिला हातले सक्ने जति सानो हातले बनायो, त्यसपछि मासुलाई कट्ठा गऱ्यो। मेरो चाहिँ लगभग लगभग कटिङको काम चाहिँ अब सकिएको छ। अब यसलाई मैले कुटेँ भने मेरो किमा चाहिँ रेडी हुन्छ। ल हेर्नुहोस् है, हात चाहिँ जति सक्नुहुन्छ छिटो चलाउँदाखेरि छिटो बन्छ। मेरो पनि खासै ढिलो त चलेको छैन, तर छिटो चाहिँ होइन है। यसरी मजाले छिटो पल्टाउनुहोस्, पल्टाइ पल्टाइ, किनभने पिँधको नकाटिनु सक्छ, कोही कोही पिसहरू बचेको हुनसक्छ, त्यसैले फर्काइ फर्काइ यसरी मजाले चारैतिरबाट। अब थाहा पाइसक्नुभयो कि यहाँहरूलाई चाहिँ मासु पेल्ने मेसिन छैन भने पनि घरमै किमा चाहिँ सजिलो तरिकाले यहाँहरूलाई चाहिँ स्किन काट्न गाह्रो लाग्छ भने स्किनलाई पहिला छुट्याउनुहोस्, या फालिदिँदा पनि हुन्छ। स्किन खास हेल्दी कुरा पनि होइन, स्किन फालिदिएर फ्याटलाई बोसोलाई फालेर गर्दा पनि राम्रो हुन्छ, जसरी मैले गरेको छु। स्किन र फ्याट फाल्दा चाहिँ अलिकति तपाईँको मोमोमा चाहिँ जुसी नहुन सक्छ, त्यसको लागि के गर्ने त भन्ने यहाँहरूले फेरि जिज्ञासा राख्नु होला भनेर मैले त्यसको समाधान पनि खोजिसकेको छु। ल हेर्नुहोस् है, मेरो अब लगभग लगभग किमा मेरो 3 केजी बोनलेस मासुको स्किन र बोनलाई नगनिकन, फ्याटलाई नगनिकन 3 केजी मासुको चाहिँ किमा मैले रेडी गरिसकेँ। यसरी हतार नगर्नु होला, बिस्तारै आनन्दले कुट्नुहोस्। यसरी ल हेर्नुहोस् है, रेडी भयो है। ए मेरो चाहिँ किमा चाहिँ रेडी भयो है। ल हेर्नुहोस् है, किमा रेडी भयो। अब यसमा इन्ग्रिडियन्ट्सहरू के के राख्ने, के के राखेर मोमो बनाउने भन्नुहुन्छ भने मैले पहिल्यै काटेर तयार गरिसकेको छु। क्याबेज, यो एउटा क्याबेजलाई हेर्नुहोस् है, एउटा सिङ्गो क्याबेज हो यो, करिब करिब 700-800 ग्रामको क्याबेज हो। यसको 50% देख्नु भएको छ, मैले मसिनो गरेर काटेर यहाँ राखेको छु। अनि यो चाहिँ ग्रिन ओनियन, प्याजको डाँक्ला पत्ता, प्याजको पात हो यो। यो चाहिँ ओनियन, रातो रातो प्याज, सानो मसिनो चप गरेको प्याज हो। यसै गरी यो हेर्नुहुन्छ भने यो गार्लिक, लसुनलाई पनि हामी चप गरेका छौँ। तपाईँले कुटेर राख्दा पनि राम्रो हुन्छ, चप गरेर राख्दा पनि राम्रो हुन्छ। यदि चप गर्नुहुन्छ भने तपाईँले एकदमै सानो मसिनो गरेर चप गर्नुपर्ने हुन्छ। यसै गरी यो चाहिँ करिन्डोर, ग्रिन करिन्डोर, यो चाहिँ धनियाँ, धनियाँको पात हो यो। हामीले धनियाँको पातलाई पनि मसिनो गरी काटेर राखेका छौँ। र यसै गरी हामीले खुर्सानी चाहिँ खासै युज गर्दैनौँ, हामीले खुर्सानी चाहिँ अचारमा युज गर्ने हुनाले यो चाहिँ सल्ट, नुन त अब तपाईँ क्वान्टिटी हेरेर स्वादअनुसार हल्का राख्दा राम्रो हुन्छ। र मैले अघि भनिसकेँ तपाईँहरूलाई जुसी मोमो बनाउनको लागि ओइल, अलिकति ओइल एड गर्नुभयो भने यसरी हेर्नुहोस् है, धेरै राख्नु पर्दैन, करिब करिब 5 ml होला है। यति भएपछि तपाईँको मोमो जुसी हुन्छ। मोमोको क्वान्टिटी हेरेर राख्नु होला है हल्का। अब यसलाई मजाले म मिक्स गर्छु। पहिला यो मासुलाई म मिक्स गर्छु, मासुलाई मात्रै। त्यस पछाडि क्रमशः मैले क्याबेज राख्छु। त्यो क्याबेज पनि तपाईँको मासु कति छ त्यसको क्वान्टिटीमा बनाउनु होला। मासुको मात्रै मोमो बनाउँदा अलिकति मोमो चाहिँ साह्रो हुन्छ, त्यसले गर्दा क्याबेज अलिकति भेजिटेबल एड गऱ्यो भने मोमो चाहिँ हल्का हुन्छ, मिठो पनि हुन्छ, स्वादिलो पनि हुन्छ। ल हेर्नुहोस् है, यो क्याबेज बढी नराख्नु होला, बन्दाकोपीलाई चाहिँ धेरै राखेर हरियै चाहिँ नबनाउनु होला, जसले गर्दा चाहिँ स्वादमा चाहिँ बिगार्छ, ठुस्स बन्दाको स्वाद आयो भने मजा आउँदैन। त्यसैले हल्का मात्रै मैले देखाएँ नि, तपाईँहरूले देख्नु भएको छ। अहिलेसम्म मैले यहाँ बन्दा मात्रै एड गरेको छु। अब मैले क्रमशः यो हरियो प्याज यसरी मिक्स गर्छु। हेर्नुहोस् है, यो पनि क्वान्टिटी हेरेर राख्ने हो, तपाईँलाई कति मनपर्छ त्यो अनुसार। मलाई यो पुरै लाग्छ, मैले यो पुरै राखिदिन्छु, किनकि मेरो मासुको भोल्युम चाहिँ 3 केजी हो। 3 केजी मासुलाई चाहिँ दुईवटा, दुई दुई चारवटा बोट हो यो प्याजको, सानो सानो बोट थियो। ल हेर्नुहोस् है, यसरी है मजाले मोल्नुहोस्। चिसो छ किमा, तर पनि मोल्न चाहिँ धक नमान्नुहोस्, आनन्दले मोल्नुहोस्, त्यो सबैतिर परोस्। मैले वान बाई वान गर्नुको कारण पनि त्यही हो, तपाईँहरूले चाहिँ सजिलोसँग मोलेर सबै कुरालाई सबैतिर पुग्ने गरी मोल्नु होला भनेर मैले एकपछि एक एकपछि अर्को गर्दै मोल्दैछु। मैले देखिसक्नु भएको छ, मेरो यो मासु चाहिँ म आफै काटेर बनाएको किमा हो। यो पनि भइसक्यो। अब म प्याज राख्दैछु। प्याज पनि मैले करिब करिब यति सबै राखेँ। यो 3वटा प्याज हो, सानो मिडियम साइजको 3वटा प्याजको डल्लालाई काटेर बनाएको। प्याज चाहिँ मसिनो गरी नै काट्नु होला। सबै कुराहरू तपाईँहरूले सके जतिको मसिनो बनाउँदा राम्रो हुन्छ। मसिनो बनाउने निहुमा नपेल्नु होला। फेरि किमा बनाउने मान्छेहरूले कोही कोहीले प्याज पनि सँगै पेल्नुहुन्छ, प्याज र अदुवा, त्यो चाहिँ खासै उत्तम मानिँदैन मोमोको लागि। करिब करिब मोमो मैले बनाउन लागेको निकै नै भइसक्यो, करिब एक दशकै भइसक्यो, अहिलेसम्म राम्रै छ। त्यसैले म यहाँहरूलाई चाहिँ मेरो आफूले जानेको कुरा सेयर गरौँ भनेर आज मोमोको रेसिपी लिएर आएको छु। यसरी मैले प्याज पनि, हरियो प्याज प्लस अर्को प्याजको गाना, 3वटा गाना पनि मोलिसकेँ। अब मैले यो चाहिँ जिन्जर, यसको चाहिँ अदुवालाई चाहिँ चप गरेको, मसिनो चप गरेको अदुवा राख्दैछु। यो मलाई धेरै हुन्छ, मैले अरू अरू खानाको लागि पनि यो बनाएको हो। यति नै राखेँ मैले, करिब करिब मलाई यतिले पुग्छ जस्तो लागेर मैले यति नै राखेँ। यसरी मजाले मोल्छु मैले, एउटा राख्छु, अर्को त्यसलाई मोल्छु, फेरि अर्को राख्छु। मलाई हतार छैन, मलाई सजिलो गरी यहाँहरूलाई सिकाउने मन छ, त्यसैले म चाहिँ एउटा एउटा गरेर मोल्छु। किमा चिसो छ, त्यसैले मलाई अलिकति गाह्रो चाहिँ भइरहेछ हातमा। किमा मैले किनभने बोनलेस मासु चाहिँ ढिलो किनेँ, त्यसले गर्दाखेरि मैले यसलाई चाहिँ चिसोबाट अलिकति चिसो पग्लिन पाएन, त्यसैले चिसो भएको छ। अब म यसमा चाहिँ अलिकति म यो धनियाँ, हरियो धनियाँको पात यसमा एड गर्दैछु। हेर्नुहोस् है, एड गर्दैछु। मलाई यो हरियो धनियाँ अहिले अचारको लागि पनि चाहिन्छ, त्यसैले म अलिकति देखिरहनु भएको छ, म यति चाहिँ अचारको लागि बचाएर राख्छु। अचार बनाउँदाखेरि, टमाटरको अचार बनाउँदा फेरि धनियाँ राख्नुपर्छ स्वादको लागि। मोमोभित्र त छँदैछ, प्लस उसको लागि अचारको लागि पनि मैले धनियाँ राखेको छु। ल हेर्नुहोस् है, अब यो लगभग लगभग मेरो किमा चाहिँ अब नुन राखेपछि मेरो किमा चाहिँ रेडी भयो। मैले के के राखेँ भन्ने कुरा यहाँले देखिराख्नु भएको छ।
यसरी नै मोल्दा चाहिँ आनन्दले हतार नगरिकन मोल्नु होला, ताकि सबै चिज चाहिँ त्यहाँ पुगोस्। अब म नुन राख्दैछु। नुन खास मोमोमा धेरै राख्नु पर्दैन, किनकि यो हामी अचारमा पनि नुन प्रयोग गर्छौँ। हल्का नुन भयो भने राम्रो हुन्छ भनेर यति मात्रै राखेँ मैले। लगभग 2 टी स्पुन छ यो, चिया चम्चाको 2 चम्चा मात्रै राखेँ मैले। करिब करिब यसले चाहिँ भ्याउला, अलिकति नभ्याउला नभ्याउला जस्तो पनि लाग्यो। अझ 1 चम्चा नुन राखिसकेँ मैले। अब नुनलाई चाहिँ मोल्दैछु, यहाँले देखिरहनु भएको छ। मजाले किमा, कुटेको किमा र काटेको किमामा केही फरक छैन। यसरी मोलिसकेँ मैले। ल अब चाहिँ मेरो किमा चाहिँ रेडी भयो, यहाँले देखिसक्नुभयो। यहाँहरूको अगाडि नै मैले बोनलेस चिकन काटेर सबै मरमसलाहरू मिक्स गरेर मैले ल हेर्नुहोस् किमा चाहिँ रेडी गरेँ। मेरो हात अलिक छिग्रिएको छ चिसोले गर्दा। अब मोमोलाई ऱ्याप कसरी गर्ने, मोमो कसरी बनाउने, कसरी पकाउने भन्ने बारेमा अब अगाडि देखाउँछु यहाँहरूलाई। अहिलेलाई यो किमासम्म हेर्नुहोस्। मैले हात धुनुपर्छ ऱ्याप गर्नको लागि, त्यसैले म हात धुनतिर लाग्छु। यहाँहरूले कृपया वेट गर्नुहोला। किमा यही हो मेरो, रेडी भयो। अब यो सामानहरू मैले सबै युज गरिसकेको छु। अब यो बन्द गर्छु मैले। अब किमा हाम्रो रेडी भइसक्यो। अब हामी चाहिँ रोटी चाहिँ हामीले किन्ने गरिन्छ, यो बजारबाट ल्याएको रोटी हो। तपाईँले मैदालाई मुछेर बेलेर घरमा बनाउँदा पनि हुन्छ। हामीले चाहिँ त्यो गर्ने समय नभएको भएर यहाँहरूलाई चाहिँ बजारबाट किनेर ल्याएको रोटी हो यो। मोमोपट्टि भनेर किन्छौँ हामी यसलाई। अब यसलाई चाहिँ यो कचौरामा मैले सादा पानी राखेको छु, धाराबाट ल्याएको सादा पानी हो। यसलाई औँलामा छोपेर यसको चारैतिर राउन्ड गरेर चाहिँ पानी लगाउनुहोस्। अनि मोमोको किमा जुन हाम्रो रेडी छ यसलाई बिचमा राख्नुहोस् यसरी। अब रोटी जत्रो छ त्यो आकार अनुसार किमा राख्नुहोस्। अनि ल हेर्नुहोस् है, यसरी हातमा राख्नुहोस्। यसरी राखिसकेपछि अब यो हातले यसरी थिच्दै जानुहोस्, बुढी औँलाले यता फर्काउने, यसरी थिच्दै थिच्दै जानुहोस्। रोटी अलिकै सानो छ मेरो, त्यसैले मोमो चाहिँ सानो बन्छ। ल हेर्नुहोस्, यसरी मजाले थिच्नुहोस्, नभए फुट्छ फेरि। यसरी बनाउनुहोस्। यसरी बनाउँदै एउटा थालमा राख्नुहोस्। अब म यसरी अर्को बनाउँछु।
हल्का हल्का खाइछु, जुठो परेको छैन।
रेडी छ, देखिसक्नु भएको छ। अब चाहिँ म रोटी चाहिँ हामीले बजारबाट किनेर ल्याउँछौँ मोमोपट्टि भनेर। तपाईँहरूले घरमै मैदालाई बेलेर पनि रोटी बनाउन सक्नुहुन्छ। यो रोटीलाई देब्रे हातको हत्केलामा राख्नुहोस् र यो पानी हो, सादा पानी, धाराको पानी हो, एउटा कचौरामा राख्नुहोस्। अनि यसलाई चाहिँ मजाले छेउछेउमा टक्क छेउछेउमा यो लाउनुहोस्। अनि किमालाई निकालेर तपाईँको रोटी कत्रो छ त्यो अनुसार किमा चाहिँ राख्नुहोस् र बिचमा राख्नुहोस्। अनि ल हेर्नुहोस् है, यसरी बिचमा राखे, दाहिने हातमै मोमोलाई राख्नुहोस्। अब देब्रे हातको सहायताले थिच्दै जाने, यसले दाहिने हातले बटार्ने, देब्रे हातले चाहिँ थिच्दै जाने। देख्नु भएको छ नि, यसरी मजाले थिच्नुहोस् यसरी। ल हेर्नुहोस् है, मोमो रेडी भयो, देख्नुभयो नि। अब यसलाई ट्याक्क एउटा थालमा राख्नुहोस्। फेरि अर्कोलाई यसै गरी अब फेरि दोहोऱ्याउनुहोस्। छेउछेउमा पानी लगाउने, यो चिप्काउनको लागि हो पानी, तेल चाहिँ नलगाउनु होला, तेल लगायो भने फुक्किन्छ। अनि किमालाई राखेर मैले दाहिने हातले नै बनाउँछु, देब्रे चलाउने देब्रे गराउनु होला यसरी। ल हेर्नुहोस् है, यसले पट्याउँदै जाने, यसले थिच्दै जाने, देब्रे हातले थिच्ने काम मात्रै हुन्छ मेरो। यसरी veg momo, chicken momo, mutton momo, buff momo र तपाईँको पनिर मोमो, जे जेको मोमो बनाउनुहुन्छ यसरी नै मजाले बनाउन सक्नुहुन्छ। बनाउँदै राख्दै गर्नुहोस् यसरी। हेर्नुहोस् है, देब्रे हातले मैले खालि दबाउने मात्रै काम गरेको छु, दाहिने हातले सबै काम गरेको छु।
चोर औँलाले पट्ट पट्याउँदै लाँदै पट्याउँदै लाँदै गर्छु, देब्रे हातले चाहिँ यसरी हेर्नुहोस्, यसरी यतापट्टि मुजा पर्छ, यतापट्टि चाहिँ हुन्छ। यसरी ट्याक्क राख्दै जानुहोस्। फेरि प्रक्रिया उयो, पानी सरर लगाउनुहोस् छेउछेउमा, धेरै पानी नलगाउनु होला, फेरि नटाँसिनु सक्छ। हल्का पानी लाएर यसरी हेर्नुहोस् है, यसरी बुढी औँला भित्र राख्ने, यसले यताबाट थिच्ने, यसले पट्याउने, चोर औँलाले पट्याउने, बुढी औँलाले भित्र किमा दबाउने है, यसरी। ल हेर्नुहोस् है, सक्यो। यसरी ट्याक्क राख्नुहोस्, फेरि बनाउनुहोस्, नसकिनेसम्म बनाउनुहोस्। अब अलिक करिब करिब 2-3 प्लेट भएपछि पकाउन थाल्दा पनि हुन्छ। पकाउने विधिहरू म सबै देखाउँछु तपाईँलाई अहिले। ट्याक्क राख्नुहोस् है, यसरी बेर्न चाहिँ यसरी है, हेर्नुहोस् है, दाहिने हातले टक्क सबै काम दाहिने हातको हुन्छ, देब्रे हातको औँलाले चाहिँ च्याप्ने मात्रै काम हो, त्यसलाई टाँसिदिने मात्रै काम हो। फोल्ड गर्ने बुट्टा, यो बुट्टा जुन बुट्टा हुन्छ नि, बुट्टा चाहिँ सबै दाहिने हातले गराउने गरिन्छ। दाहिने हातको चोर औँलाले, बुढी औँलाले चाहिँ किमालाई थिच्ने काम गरिन्छ। यसरी नै मोमो बनाउँदै गइन्छ। यसरी बनाएको मोमो चाहिँ तपाईँहरूले स्टोरेज गरेर, डिप फ्रिजमा स्टोरेज गरेर अलिक महिना पछाडि खान पनि सक्नुहुन्छ। करिब करिब 1 महिना 2 महिना पछाडि खाँदा पनि बिग्रिँदैन। तर तपाईँको फ्रिजको कन्डिसन एकदम राम्रो हुनुपर्छ। फ्रिज राम्रो कन्डिसनमा छ, लाइन जाँदैन भने चाहिँ तपाईँको एक डेढ महिनामा खाँदा पनि फरक पर्दैन। यसरी बनाएको मोमोमा है, तपाईँले जे जे पाते राख्नुभयो, बिग्रिने कुरा राख्नुभयो भने चाहिँ हुँदैन, त्यो मोमो चाहिँ पछि मिठो हुँदैन, बिग्रिन पनि सक्छ। त्यसैले चाहिँ सबै कुरा फ्रेस, एकदमै फ्रेस गरेर गर्नुहोला। फ्रेस कुराहरूले बनाउनु भयो भने यसरी यसरी बनाउनुहोस्। ल हेर्नुहोस् है, तर माल पारेर राख्नुहोस्। थालाभरि मोमो बनाउँदा राम्रो पनि देख्छ, बुट्टै बुट्टासितको। यसरी अगाडि पछाडिबाट हेर्न सक्नुहुन्छ मोमोको। यसरी फटाफट यहाँले करिब करिब एक मिनटभित्रमा चाहिँ एउटा मोमो रेडी गर्न सक्नुहुन्छ। बानी परेपछि सुरुमा चाहिँ अलिक गाह्रो हुन्छ, बिस्तारै यो भिडियोलाई करिब करिब 2-3 पटक हेरेर मात्रै गर्नुहोला। यसरी हेर्नुहोस् है, बेर्दा चाहिँ एकदमै बिस्तारै बेर्नुहोला। बानी परिसकेपछि जति छिटो बेर्दा पनि केही हुँदैन। बानी नपर्नेसम्म चाहिँ यहाँले बिस्तारै एकदमै दाहिने हातको बुढी औँलाले किमालाई थिच्नुहोस्, चोर औँलाले चाहिँ यसलाई पट्याउँदै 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 लाने, देब्रे हातले चाहिँ थिच्दै लाने। ल हेर्नुहोस् यसरी है, यसरी बनाउनुहोस्। रोटी मेरो अलि सानो भएको भएर त्यति राम्रो चाहिँ देखिएको छैन। रोटी ठुलो भयो, अलि ठुलो भयो भने सजिलो हुन्छ। यो चाहिँ आज ठुलो साइजको रोटी सकिएको भएर मैले सानो साइजको रोटी ल्याएँ। यसरी ट्याक्क राख्नुहोस्। ल हेर्नुहोस् है, बनाउनु सजिलो छ, सिकेपछि गाह्रो चाहिँ छैन।
बाबारे।
यसरी प्रक्रिया उयो हो, दोहोरै तेह्रै गर्दाखेरि तपाईँलाई बानी पनि पर्छ। हेर्नुहोस्, पानी मजाले छेउछेउमा हल्का मजाले भन्नाले हल्का पुरै सबैतिर पर्ने गरी लगाउनुहोस्। अनि किमा राखेर यसरी पहिला छेउ च्याप्नुहोस्, त्यसैमाथि थप्दै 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 औँला सार्दै थप्दै ल हेर्नुहोस् है, एकदम सजिलो छ। सुरुमा अलिक गाह्रो लाग्छ, त्यसैले मेरो यो भिडियोलाई करिब 3-4 पटक सुरुदेखि अन्त्यसम्म नहेरिकन सुरु नगर्नु होला। त्यो गर्नु भने तपाईँको मोमो बन्दैन, अनि बन्दैन। त्यही भएर यसरी ट्याक्क लगाएपछि अगाडि पछाडि बुट्टा पनि ट्याक्क भएको छ है। यसरी ट्याक्क राख्नुहोस्, राम्रो गरिराख्नुहोस्, राम्रो देख्छ। बनाउँदा चाहिँ मेहनत गरेर बनाउनुहोस्, राम्रो राम्रो कसरी बनाउने भनेर चाहिँ ख्याल गरेर। पानी हेर्नुहोस् है, छेउछेउमा, बिचमा पानी नलाउनु होला, छेउछेउमा पानी लाउने हो। यो घरमै खाने मोमो भएको भएर यसमा चाहिँ सबै कुरा आफू राम्रो कुराहरू प्रयोग गरिएको छ। बाहिर रेस्टुरेन्टमा बनाउनेमा त अब कस्तो हुन्छ भन्ने कुरा भन्न सकिँदैन, आफूले देखिँदैन। त्यसैले आफूले घरमा बनाउँदा चाहिँ सफा चिजहरू राखेर राम्रो मासु, मैले अघि भनिसकेँ यहाँलाई, बोनलेस, स्किनलेस, फ्याटलेस मासुको बनाउनु भयो भने मोमो राम्रो पनि हुन्छ, हेल्दी पनि हुन्छ। यदि तपाईँहरूलाई जुसी मोमो मनपर्छ, खाँदाखेरि रसिलो होस्, रसवाला मोमो मनपर्छ भने यहाँले चाहिँ हल्का थोरै तेल, खाने तेललाई चाहिँ एकदमै थोरै मात्रामा किमामा मिक्स गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि मोमो चाहिँ जुसी बन्छ। मैले पनि जुसी मोमो नै बनाएको हजुरहरूलाई सिकाउनको लागि र मलाई पनि जुसी मोमो नै मनपर्ने हुनाले यसरी ल हेर्नुहोस्, ठ्याक्क रोटीको साइजमा किमा राख्नुभयो भने ल हेर्नुहोस् यसरी मजाले बन्छ है। किमा अलिकति धेरै भयो भने राम्रो बन्दैन। त्यसैले यदि तपाईँ बजारबाट किन्नुहुन्छ या घरमा बनाउनुहुन्छ भने रोटी चाहिँ अलिकति तपाईँको हत्केलाभरिको रोटी बनाउनु होला। मेरो रोटी अलिक सानो छ, हेर्नु हत्केलाभरि छैन, अलिक सानो छ। त्यसैले हत्केलाभरिको रोटी भयो भने एकदम सजिलो हुन्छ बनाउन पनि, बेल्दा पनि सजिलो हुन्छ। अलिक ठुलो बेल्नलाई, सानो कचरक्कको त बेल्न पनि गाह्रो हुन्छ। त्यसैले राम्ररी मेहनत गरेर बनाउनु होला, मिठो हुन्छ मोमो खानलाई। मेरो त फेभरेटै हो। नेपाल गएको बेला भात नखाएर मोमो खाने मान्छे मै हो भने तपाईँहरू पनि मोमो मनपर्छ होला भन्ने लाएर मैले आज यो मोमोको रेसिपी लिएर आएँ। यहाँहरूलाई चाहिँ सिकाउँछु भन्ने उद्देश्यले ल्याएको हो। यहाँहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला। अहिले तपाईँहरूले जुन हाम्रो Gulmeli online television YouTube channel Gulmeli online टेलिभिजनलाई देखाउनु भएको माया, जुन विगत एक हप्ताभित्रमा यहाँ करिब 200 भन्दा बढीजनाले सब्सक्राइब गर्नुभएको छ। करिब करिब 10,000 भ्युवर्सले चाहिँ एक हप्ताभरिमा हेर्नु भएको छ हाम्रो भिडियोहरू। विशेष गरी हाम्रो आयुष बाबुको भिडियो चाहिँ अत्याधिक मन पराउनु भएको छ यहाँहरूले। र हामीलाई फेरि त्यो एउटा बाबुलाई सावरको भिडियो गराएको, बाबुलाई नुहाइदिएको भिडियो गराएको, खै युट्युबले के भयो भाइलेट भयो भनेर चाहिँ काटिदिएको छ। पहिला हामीले बाबुलाई नुहाइदिने काटिदियो, अनि फेरि हामीले पेम्पस लगाइदिएर नुहाइदियौँ। त्यो भिडियो पनि काटिदिएको हुनाले यहाँहरूलाई त्यो देखाउन पाइरहेको छैनौँ। पछि मसँग मेरो सफ्टवेयरले अलिक काम पनि गरेको छैन। पछि मैले एडिट गर्ने राम्रो सफ्टवेयर लिन्छु अनि त्यसबाट ब्लर गरेर जुन त्यो भागहरू, कतिपय भागहरू देखाउन मिल्दैन अहिले युट्युबमा, त्यो भागहरूलाई ब्लर गरेर पनि मैले फेरि तपाईँलाई बाबुलाई बच्चालाई कसरी नुहाइदिने, कसरी नुहाउँदै पानीहरू कसरी तयार गर्ने भन्ने बारेमा मैले यहाँलाई विस्तृत रूपमा देखाउनेछु। अहिले तबसम्मलाई मैले विभिन्न खानाका कुराहरू, बाबुको अरू एक्टिभिटिजहरू, बच्चालाई कसरी हुर्काउने, कसरी स्याहार गर्ने, मालिस कसरी गर्ने भनेर त मैले राखिसकेँ। करिब करिब 2000 माथिजनाले 2 दिनमा हेरिसक्नु भएको छ। त्यो भनेको मेरो लागि एकदमै ठुलो कुरा हो, किनकि मसँग सब्सक्राइबरहरू एकदम थोरै हुनुहुन्छ। मेरो च्यानल त्यति हिट च्यानल पनि होइन। पहिला मैले योगको भिडियोहरू राख्थेँ, योग मात्रै देखाउँदा पनि सबैजनालाई समेट्न सकिनँ कि भनेर मैले विभिन्न भ्रमणको भिडियोहरू, खानाको भिडियोहरू, मेरो बाबु आयुष बाबुको भिडियोहरू बनाएर राख्ने गरेको छु। र यसै गरी म अचारहरू बनाउने पनि भिडियो राखेँ भने आज म यहाँहरूलाई मोमो कसरी बनाउने भन्ने भिडियो बनाएर लाग्दैछु। यो भिडियोलाई पनि यहाँहरूलाई एकदमै मन पराउनु हुनेछ भन्ने आशा गरेको छु। मैले छुट्टी छुट्टीमा मेरो अफिस नभएको दिनमा केही न केही कुराहरूको भिडियोहरू बनाएर राख्ने कोसिस गर्नेछु मैले। आज मोमो राखेँ भने अर्को हप्ता फेरि मैले अर्को अर्को चिज बनाउँछु, या चाहिँ बच्चाको बारेमा बनाउँला, खानाको बारेमा बनाउँला, या भ्रमणको बारेमा बनाउँला। केही न केही भिडियोहरू यहाँहरूलाई मैले दिने नै छु हप्ताको एउटा, किनकि यहाँहरूले मलाई एकदम माया गर्नुभएको छ। मेरो युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरिदिनु भएको छ, भ्युवर्सहरू बढाइदिनु भएको छ। मेरो च्यानल अझै पनि इस्टाब्लिस भइसकेको छैन, किनकि कतिपय साथीहरूले कन्जुसाइ गर्नुभएको छ सब्सक्राइब गर्नको लागि। सब्सक्राइबरहरूले मेरो चाहिँ कोटा पुगिसकेको छ भने मेरो भ्युवर्सहरूमा चाहिँ अझ करिब करिब 200 घन्टा चाहिँ आवश्यक छ। 200 घन्टा पुगिसकेपछि बल्ल मेरो च्यानल चाहिँ इस्टाब्लिस हुन्छ अनि मलाई अझ बढी हौसला मिल्नेछ। किनकि तपाईँहरूलाई थाहा छ नि, आफूले गरेको काममा सफलता मिल्दै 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 गयो भने अझ जोस जाँगर बढ्छ। भनौँ न, हामी अब कर्मचारीहरू, काम गर्ने कर्मचारीहरू एक दिन छुट्टीमा पनि कसरी रमाइलो गरौँ, आफ्नो श्रोता तथा दर्शकहरूलाई के दिउँ भन्ने कुराहरू अझै पस्किन मन लाग्छ। छुट्टीमा पनि घर नबसेर आफूले के गरौँ, कसो गरौँ, के दिउँ भनेर त्यो विषयवस्तुहरू खोजेर कहिले स्थलगत रिपोर्ट दिन मन लाग्छ भने कहिले चाहिँ खानेकुराहरू अब सधैँ घुमाएको मात्रै देखाउँदा पनि यहाँहरूलाई वाक्क लाग्ला भनेर खानाको परिकारहरू, आफूले जानेको खानाको परिकारहरू यसरी चाहिँ बनाएर यहाँहरूले कतिपय नजान्नु भएको हुन्छ, कतिपय यहाँहरूले जानेको कुराहरू रेसिपीहरू हामीलाई कमेन्टमा गरिदिन सक्नुहुन्छ र मैले फेरि यहाँबाट बनाएर देखाउन पनि सक्छु। मोमोमा पनि अझ केही इन्ग्रिडियन्ट्सहरू थप्नु मन लाग्यो, केही सामानहरू थप्नु मन लाग्यो भने यहाँले होइन यस्तो राख्दा पनि राम्रो हुन्छ भनेर कमेन्ट गरिदिनु होला। यहाँको सल्लाह सुझावको हामी सदैव अपेक्षा गर्नेछौँ र यहाँहरूको सल्लाह सुझाव अनुसार नै हामी चाहिँ अगाडि बढ्नेछौँ। यसरी नै ल हेर्नुहोस् है, हजुरहरूसँग गफ गर्दा गर्दै मैले करिब करिब एक थाल मोमो रेडी गरिसक्न लागेको छु। अब यो एक थाल मोमो बनाइसकेपछि मैले चाहिँ कसरी मोमो बसाल्ने, कति बेर पकाउने, के गरेर बसाल्ने। अब मोमो यतिकै बसाल्यो भने त टाँसिन्छ भाँडोमा है, के गरेर बसाल्ने, कसो गर्दाखेरि मोमो राम्रो हुन्छ, कसो गर्दा टाँसिँदैन भाँडोमा, कति बेर कुक गर्ने, आगो चाहिँ कत्रो बनाउने, यावत कुराहरू मैले यहाँलाई चाहिँ देखाउने नै छु। त्यसको लागि यहाँले मेरो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला र मोमो कस्तो हुन्छ मैले खाएर पनि यहाँहरूलाई चाहिँ देखाउने छु। जुसी मोमो हुन्छ कि हुँदैन। हामीले प्राय यो मोमो चाहिँ तिलको या टमाटरको अचारसँग सर्भ गर्छौँ। हामीले पनि आज टमाटरको अचारसँग खाने निदो गरेका छौँ। पछि कुनै दिन यहाँलाई फेरि झोल मोमो बनाएर देखाउनेछौँ, खुवाउनेछौँ भने कहिलेकाहीँ फेरि यहाँलाई फ्राई मोमो खुवाउँला। यसै गरी यहाँहरूले सदा सहायता देखाउनु भयो, हामीलाई हौसला दिनुभयो भने हामी चाहिँ पुनः मोमोको परिकारहरू अब आज यो चेप्टो खालको मोमो बनाइयो भने फेरि गोलो खालको बनाउँला, अरू डिजाइनहरू पनि बनाउन आउँछ मलाई। त्यो सबै बनाएर यहाँहरूलाई पल्टैपल्ट एकैपटकमा सबै देखाउँदा पनि अलिकति तपाईँहरू सिकारुहरूलाई चाहिँ गाह्रो हुन्छ। त्यसैले म एउटा एउटा आइटम एउटा एउटा तरिका गरेर देखाउने कोसिस गरिरहेको छु। कृपया यहाँहरूले चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। साथमा यहाँहरू कहाँबाट हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ या नेपालमै हुनुहुन्छ भने पनि नेपालको कुन ठाउँबाट हाम्रो च्यानललाई हेरिराख्नु भएको छ, त्यो कुराहरू कमेन्ट लेखिदिनु भयो भने हामीलाई चाहिँ अझै ओहो मेरो श्रोताहरू धरानमा हुनुहुने रहेछ, मेरो श्रोताहरू सुर्खेतमा हुनुहुने रहेछ, पर्वतमा हुनुहुने रहेछ, बागलुङमा हुनुहुने रहेछ, गुल्मीमा हुनुहुने रहेछ जस्तो अनेक ठाउँको, जस्तो अब मेरो च्यानलको नामै गुल्मेली अनलाइन टेलिभिजन छ भने जस्तो धरानबाट हेरिदिनु भयो भने मलाई अझै खुसी लाग्छ, गुल्मीबाट हेरिदिँदा त खुसी लाग्छ, अझै आफ्नो ठाउँभन्दा अझ अर्को ठाउँबाट हेर्दाखेरि अझै हामीलाई हौसला मिल्छ कि, किनकि गुल्मेलीले त हेर्नुहुन्छ हेर्नुहुन्छ भने मेरो पूर्व धरानको साथीहरूले पनि हेर्नुहुँदो रहेछ, मेरा दर्शक श्रोताहरू धरानमा पनि हुनुहुने रहेछ भनेर मलाई चाहिँ अझै धरानतिरको खानाहरू बनाउन, धरानतिरको खानाको रेसिपीहरू जस्तो मासुको अचार बनाएर देखाएँ मैले, त्यो चाहिँ पश्चिमको होइन, त्यो पूर्वको हो, धरानको हो। खास गरी मैले धरानबाट खाएको हो सुरुमा मासुको अचार भने। त्यसरी नै हामीले पूर्व पश्चिम सबैतिरका खानाहरूको रेसिपीहरू बनाएर यहाँहरूलाई चाहिँ देखाउनेछौँ। कृपया यहाँहरूले चाहिँ आफूले कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो च्यानल भन्ने कुरा दर्शाउन नबिर्सिनु होला। अब मेरो करिब करिब मैले यो हातको मोमो बनाएँ भने मलाई एक बान मोमो पुग्छ। मैले अनि कसरी पकाउने अनि कत्रो आगोमा पकाउने भन्ने यावत कुराहरू मैले यहाँलाई आज एकदमै क्लियर कट गरेर छ्याङ्ग सिक्ने गरी मैले देखाउँदैछु। कृपया झिझो नमानेर यहाँहरूले चाहिँ हेरिदिनु होला, सल्लाह सुझावहरू दिनुहोला। हेर्नुहोस् है, अब यो अहिलेको लागि अन्तिम भनौँ न, अनि म पकाउनतिर जान्छु फेरि। यसरी हेर्नुहोस् है, यसरी मोमो चाहिँ रेडी भयो, राखेको छ। अलिक मिलेन, बनाउँदै राख्दै गर्दाखेरि ठिकै छ। मोमो बनाउने तरिका सिक्नु हो खास, यहाँले मलाई लाग्छ यहाँले सिकिसक्नु भयो होला। यसरी मोमो रेडी भयो। अब यो एक बान मोमो भइसकेको छ। यसलाई मैले चाहिँ कसरी पकाउने, कस्तो आँचमा पकाउने, कसरी मोमो भाँडोमा राख्दाखेरि चप्किँदैन, यावत कुराहरू अब फेरि देखाउँदैछु। कृपया यहाँले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। अब म पकाउनेतिर लाग्छु, पकाउने कसरी पकाउने भन्नेतिर है। अनि यहाँहरूलाई मोमो कस्तो भयो त्यसको स्वाद पनि बताउनेछु। भाँडोमा चाहिँ चिसो पानी राख्छु म। चिसो पानी राखेर म मेरो यो इलेक्ट्रिक चुलो हो, अब यसलाई यहाँ टर्न गर्छु म, यहाँ हजुरहरूलाई देखाउँछु। यहाँ बत्ती बलेको छ। यो भनेको चाहिँ पानी अब यसमा तात्छ। पहिले सुरुमा म्याक्सिमम् गराउँछु, किनकि पानी तातिसकेपछि बल्ल चाहिँ हामीले मोमो राख्ने हो। पानी तात्ने बेलासम्मलाई मैले चाहिँ यता भाँडोमा मोमो रेडी गर्छु। यो मोमो अब यो भाँडोमा म मोमो सेट गर्छु। यता पानी उम्लिँदै गर्छ अनि फेरि सेट गर्दाखेरि अब कसरी मोमो नटाँसिने बनाउने, पिँधमा मोमो कसरी नटाँसियोस् भन्नको लागि हामीले तेल लगाउँछौँ। एउटा तेललाई चाहिँ टिस्युले मजाले यो भाँडोमा चाहिँ तेल लगाउनुहोस् यसरी, सफा रुमालले दल्दा पनि हुन्छ। अब मैले चाहिँ टिस्यु नै युज गरेँ रुमालभन्दा। अब यसरी तेल लगाइसकेपछि नि देख्नुभयो नि चिल्लो भयो नि पिँधमा। यति भइसकेपछि मोमो चाहिँ टाँसिँदैन। अब यसमा चाहिँ अब म मोमो सेट गर्छु। यसलाई चाहिँ मेसैसित स्पेस राखेर राम्रोसँग यसरी मोमो चाहिँ मैले सेट गर्छु। छुवाइयो भने चाहिँ टाँसिन्छ मोमो पाक्दाखेरि, त्यसैले चाहिँ नछुवाइकन अलिकति ग्याप राखेर राम्रोसँग यसरी हतार नगरिकन, किनकि मेरो पानी पनि उता तात्दैछ। पानी उम्लिसकेपछि बल्ल मोमो राख्ने हो, पानी तातिसकेपछि। तबसम्म चाहिँ यता मोमोलाई रेडी गर्नुहोस् यसरी। फेरि अर्को राउन्ड, नछुवाउनुहोस् है, नछुवाउनुहोस्। छुवायो भने चाहिँ अलिकति टाँसिन्छ मोमो, फेरि दुईवटा टाँसियो भने चाहिँ निकाल्ने बेलामा राम्रो हुँदैन, त्यसैले अलिकति घुमाएर ट्याक्क चाहिँ राख्नु होला। त्यो गर्दा राम्रो पनि हुन्छ, मोमो पाक्न पनि राम्रोसँग पाक्छ। ल यसरी मेरो चाहिँ यति नै अट्यो। मैले यसलाई चेन्ज गर्छु, पोजिसन चेन्ज गरेर सानोलाई भित्र ल्याउँछु। यसरी रेडी भयो। अब यसलाई चाहिँ यो पानी तातिसकेको छ, अब चाहिँ उम्लिन्छ, किनकि मेरो हिट चाहिँ म्याक्सिमम् छ। उम्लिसकेपछि म चाहिँ त्यहाँ यो मोमोलाई राख्छु। पानी तात्दैछ, यसलाई चाहिँ यहाँ मैले सेट गर्छु, यसरी सेट गर्छु है। मेरो पानी चाहिँ उम्लिने बेला भएको छ, तातो भएको छ। फेरि मैले अर्को भाँडोमा पनि त्यसै गरी अघि जसरी नै तेल लगाएर, मसँग 2 लेयरको भाँडो छ, दुईवटा लेयर मात्रै छ मेरो भाँडोमा, यो इलेक्ट्रिक हो, त्यसैले म यसमा पनि मजाले तेल लगाएर मोमो सेट गर्छु। मोमो सेट गरेपछि फेरि यहाँ त्यति बेलासम्म पानी तात्छ अनि मैले फेरि त्यहाँ सेट गर्छु। अर्को भाँडोमा पनि, मेरो दोस्रो भाँडोमा पनि मोमो चाहिँ रेडी भएको छ, यहाँ देखिरहनु भएको छ। यसलाई पनि मैले यहाँ माथि सेट गर्छु। मेरो 2 लेयरको भाँडा हो। पानी पाकेको छ, यी देखिरहनु भएको छ, पानीले बाफ छोडेको छ, पानी पाकेको छ। अब हाम्रो काउन्टडाउन सुरु हुन्छ। यहाँ राखिसकेपछि आगो चाहिँ म्याक्सिमममा छ। हामीले करिब करिब अब यसलाई कति बेर पकाउने भन्ने कुरा, अब यसलाई चाहिँ ढाक्नुपर्छ है, ढाक्न चाहिँ बिर्सिनु हुँदैन। ढाक्न बिर्सियो भने चाहिँ मोमो चाहिँ पाक्दैन। यसरी ढाकेर हामीले करिब 20 मिनट, 15 देखि 20 मिनट पकाउनुपर्छ यसलाई। हामीले चाहिँ घडी हेरेर 20 मिनटसम्म चाहिँ पकाउँछौँ। यहाँलाई देखाउँछौँ पनि कति बेर पकाउने भन्ने कुरा। घडीमा अहिले 7 बजेर 55 मिनट गएको छ। हामीले चाहिँ 7 बजेर 55 मिनट गएको छ।
5 पुऱ्याउन
हामीले करिब करिब 20 मिनट भने मैले 15 देखि 20 मिनट। अब हामीले त्यो सुई चाहिँ मिनट सुई चाहिँ 15मा आउँदाखेरि, 15 र 20, 15मा आउँदाखेरि करिब करिब 10 देखि 15मा आउँदाखेरि हामीले मोमो रेडी हुन्छ। यहाँहरूलाई मैले त्यो देखाउने नै छु। अहिले टाइम टेबलको लागि मैले यहाँलाई घडीतर्फ लगेँ। मैले चाहिँ यहाँहरूलाई चाहिँ ध्यान चाहिँ घडीमै राख्दै एकैछिन चाहिँ मैले 15 मिनट चाहिँ यहाँलाई नबोल्ने।
15 मिनट भयो।
समय चाहिँ अहिले ठ्याक्कै 8 बजेर 15 मिनट भयो। यसको मतलब चाहिँ हामीले मोमो राखेको 20 मिनट भयो। अब यहाँहरूलाई चाहिँ मोमो पाक्यो कि पाकेन भनेर हामी देखाउँदैछौँ। मोमो चेक गर्ने तरिका हेर्नुहोस् है। पहिला ढक्कन खोल्नुहोस्, हेर्नुहोस्, देख्नु भएको छ नि, क्लोजली हेर्नुहोस्, मोमो पाकेको देखिरहनु भएको छ। अब म यसमा पनि के गर्छु भने यो माथिल्लो लेयरलाई चाहिँ दोस्रो लटमा पहिला चाहिँ म तल्लो लेयर यसलाई चाहिँ निकाल्नलाई यो चाहिँ मैले यो माथिल्लो लेयरलाई चाहिँ दोस्रो लटमा पहिला चाहिँ माथिभन्दा तलको चाहिँ बढी पाकेको हुन्छ, त्यसैले म पहिला तलकोलाई सर्भ गर्नलाई गर्छु भने यो माथिकोलाई चाहिँ त्यस पछाडि है। ल हेर्नुहोस् है, तलको मोमो हेर्नुहोस् त, माथिको भन्दा तलको अलिक बढी पाकेको हुन्छ, किनकि तल बढी हिट आएको हुन्छ। त्यसरी नै मैले अब यो मोमो निकालेर प्लेटमा सर्भ गर्न चाहिँ जाँदैछु। ल मोमो चाहिँ पाकेको रहेछ। अब म यहाँहरूलाई क्रमशः निकालेर देखाउँदैछु। मजाले पाकेको छ मोमो। 20 मिनटमा चाहिँ एकदमै राम्रोसँग पाक्छ। आगो चाहिँ मेरो ठुलो ठुलो नै बनाएको छु मैले, त्यसैले चाहिँ अब यो चाहिँ मोमो चाहिँ रेडी भयो, यहाँ देखिसक्नु भएको छ। अब यसलाई चाहिँ अचार राखेर अचारसँग ल मोमो चाहिँ रेडी भयो। अब म यो मोमो चाहिँ म आफू पनि चेक गर्छु र मेरो भान्जा आउनु भएको छ, भान्जालाई दिएर भान्जालाई चेक गर्न लाउँछु र म पनि यहाँहरूलाई चाहिँ स्वाद बताउँछु है त। ल भान्जा बाबु, यो मोमो चाहिँ हजुरको लागि मैले बनाएको। ल यो मोमो कस्तो छ हजुरले खाएर जस्तो छ त्यस्तै भनिदिनु है। मिठो छ भने मिठो भनिदिनु, नमिठो छ भने नमिठो भनिदिनु। साथमा म पनि मिसेर खाउँ, खान मिल्छ? मा भान्जाले खान मिल्छ? मिल्छ है। ल है, म पनि हातैले खान्छु ल, यसरी जोगेर। जुसी छ कि छैन, मिठो छ कि छैन सबै भन्नुपर्छ है। जुसी छ, देख्नु भएको छ, मजाको रसिलो छ मोमो, जुसी मोमो बनेको छ है भान्जा। ल मिठो छ, जुसी भएको छ, एकदमै मिठो छ मोमो। हजुरहरूले पनि यसरी नै मिठो बाउ पकौडा चाख्नु त एउटा मोमो खाएर हेर्नु त रसिलो मिठो भयो कि भएन। हाम्रो पकौडा बाजे उहाँ चाहिँ, उहाँको नामै पकौडा बाजे हो। आज पकौडा बाजेलाई मैले मोमो बनाएर खुवाउँदैछु। अस्ति मलाई पकौडा खुवाउनु भयो। रसिलो छ कि छैन जुसिलो बताइदिनु होला, मिठो छ कि मिठो छ?
बहुत मजाको भएछ।
रसिलो छ नि, जुसिलो छ।
एकदम
अस्तिको पकौडा मिठो कि मोमो मिठो?
सेम सेमै छ।
स्यामस्यामै छ। ल धन्यवाद यहाँ सम्पूर्णलाई हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला र कमेन्टमा चाहिँ यहाँलाई कस्तो लाग्छ हाम्रो भिडियोहरू त्यसबारेमा जानकारी दिनुहोला भन्दै आजको लागि हामी पकौडा बाजे, पकौडा बाजेको नाति र म पनि बिदा चाहन्छौँ।
बहुत मिठो छ।
हस्त नमस्कार।